जय मसीह। तपाईहरू कस्तो हुनुहुन्छ आज? क्रिसमसको तयारीमा तपाईहरू हुनुहुन्छ? एक प्रकारले म पनि तयारीमा छु है, किनभनेदेखि मैले अब हेर्नुहोस् न, रातो सर्ट लगाएको छु, मेरो पछि क्रिसमस ट्री छ, मेरो श्रीमतीले तयार गरेको, मेरो नातिनीले तयार गरेको झलमल्ल जलिरहेको छ, तपाईँले देख्नु भइरहेको छ। तर कतिको मनमा यस्तो कुरा आउँदछ कि हामीले क्रिसमस मनाउनु हुन्छ कि हुँदैन। जब मैले प्रभु यीशु मसीहलाई पाएँ, झन्डै 1966 भनौँ भनेदेखि 58 वर्ष अगाडि अप्रिलमा मैले प्रभुलाई पाएँ, नोभेम्बरमा मेरो बप्तिस्मा भयो, अनि डिसेम्बर त क्रिसमसको महिना भयो। हाम्रो पास्टरले भन्नुभयो, हामी चाहिँ क्रिसमस मनाउँदैनौँ, तपाईँहरूले नयाँ लुगा लिन जरुरत छैन, तपाईँले पार्टी गर्नु जरुरत छैन, तर हामीहरू प्रेयर मिटिङ राख्नेछौँ। चर्चमा आउनुहोस् 10 बजे, अनि 10 बजेदेखि लिएर 12-1 बजीसम्म हामी प्रार्थनामा बस्नेछौँ। मलाई केही फरक परेन, किनभनेदेखि त्यो मेरो लागि पहिलो क्रिसमस थियो। हामी गयौँ, घुँडा धसी धसीकन 2-3 घन्टा प्रार्थना गऱ्यौँ, भजन गायौँ। त्यसपछि पास्टरज्यूको आशीर्वादले हामीहरूले आलु र चिउरा खायौँ अनि घर फर्क्यौँ। अनि उहाँले भन्नुभयो, हेर्नुहोस्, हामी क्रिसमस मनाएका छैनौँ, हामी त्यो दिनलाई चाहिँ प्रार्थनाको समय बनाएका छौँ। त्यो मेरो मनमा लगातार भएको कारणले मलाई धेरै वर्ष लाग्यो क्रिसमस मनाउने कि नमनाउने भनिकन। तर वास्तवमा तपाईँहरू जो मनाउन चाहनुहुन्छ मनाउनुहोस्, तपाईँहरू जो मनाउन चाहनुहुन्न नमनाउनुहोस्, किनभनेदेखि हामी विश्वासी हौँ, आफ्नो आफ्नो सोच र अलग अलग हामीहरूको विचारहरू हुँदछ। तर आज म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु। त्यो कुरो के भनेदेखि हामी क्रिसमस मनाउनेले पनि नमनाउनेले पनि हामी यीशु मसीहको जन्म त मान्दछौँ न, होइन त? यीशु मसीह जन्मनु भएको भनिकन हामी मान्दछौँ, होइन त? त्यसकै बारे मैले तयार गर्दा हुँदै आज मेरो मनमा कतिवटा कुराहरू आए जो म तपाईँलाई भन्न चाहन्छु। अनि आशिष छ कि यो क्रिसमसको समयमा तपाईँले आशिष प्रशस्त पाउनुहुनेछ। मबाट अलिकति पाउनुभयो भने केही छैन, आफ्नो चर्चबाट, आफ्नो भाइ बहिनीहरूबाट। तपाईँको लागि बाइबलको एउटा भाग पढेर सुनाउँछु, त्यो मलाई सधैँ नै सुन्दर लाग्छ। लुका रचित सुसमाचार 2 अध्यायको 10 पदमा यस प्रकार लेखेको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूको लागि बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाता जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनेछ। तीनवटा कुरो तपाईँलाई आज भन्न चाहन्छु जो तपाईँलाई जान्न जरुरी छ। पहिलो कुरो, परमेश्वर हामीसित हुनुहुन्छ। उहाँको नाउँ इम्मानुएल भनिकन भनिएको छ। यो कुरो हामीहरूलाई जान्न किन जरुरी छ भनेदेखि हामी यस्तो खालको समाजबाट सायद आएका होला जहाँ चाहिँ हामीहरूको देवता देवीदेखि हामीलाई डर लाग्थ्यो। कुनै पनि देवता देवीदेखि हामी टाढा नै बस्ने, भक्ति र प्रेमको कुरा त हामी गर्दै नगर्ने। अनि हाम्रो घरमा, तपाईँको घरमा कस्तो हुन्छ थाहा छैन, तर हाम्रो घरमा चाहिँ देवताहरूलाई अलिक टाढै राख्नुपर्छ है भनिकन हाम्रो आमाले बेला बेलामा भन्नुहुन्थ्यो। तर यहाँ उहाँको नाउँ इम्मानुएल भनिनेछ, किनभनेदेखि उहाँ हाम्रो साथमा हुनुहुन्छ। अनि यो कुरो हामीहरूलाई जान्नको लागि धेरै धेरै जरुरी छ मेरो भाइ बहिनीहरू। परमेश्वर हाम्रो विरोधमा होइन, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। यसै कारण त जब उहाँले हामीलाई बनाउनु भयो, आफ्नो स्वरूपमा बनाउनु भयो, पापको कारणले हाम्रो स्वरूप भताभुङ्ग भए तापनि केही न केही अंश परमेश्वरको स्वरूप आज पनि हरेक मान्छेको जीवनमा छ। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। तपाईँलाई दण्ड दिनलाई उहाँ आउनु भएन। प्रभु यीशु मसीहले के भन्नुभयो? म पापीहरूलाई खोज्न र बचाउन आएँ। पापीहरू कुन हुन्? पापीहरू तपाईँ हामी सबैजना हौँ। यो बाइबलको शिक्षा हो। कतिले मान्दैनन्, त्यो अलग कुरा हो, तर बाइबलमा यस प्रकारले लेखिएको छ, God is with us, God is for us. दोस्रो कुरा हामी देख्दछौँ जिजस, यीशु। यीशुको मतलब मुक्तिदाता, हाम्रो पक्षमा हुने मात्र होइन। उहाँले भन्न सक्नुहुन्थ्यो नि, म परमेश्वर हुँ, तिमीहरूले पाप गर्यौ, तर भए पनि तिमीहरूको पक्षमा म छु। तर उहाँले त्यो पक्षता देखाउनको लागि कि म तिमीहरूको पक्षमा छु भनिकन देखाउनको लागि उहाँ पृथ्वीमा आउनुभयो। तपाईँ र मलाई बचाउनको लागि उहाँ आउनुभयो अनि उहाँ जिजस बन्नुभयो। जिजस भनेको मतलब चाहिँ मुक्तिदाता। यहोशू भनिकन हामीहरू हिब्रूमा यो शब्दलाई बुझ्दछौँ अनि यीशु भनिकन हामी नेपालीहरूले यो शब्दलाई बुझ्दछौँ। परमेश्वर हामीहरूको पक्षमा, परमेश्वर हाम्रो लागि, यो कुरो जान्न हामीलाई जरुरी छ। बाइबलमा के लेखेको छ भनेदेखि पत्रुसले भन्नुहुन्छ, आसमान मुनि पृथ्वीमा कुनै मुक्तिदाता छैन यीशु मसीह बाहेक। उहाँको एउटा विश्वास थियो, एउटा यहुदीले यो कुरो विश्वासै गर्न नसक्ने, तर उहाँले जब यीशु मसीहलाई देख्नुभयो, यीशु मसीहसँग बस्नुभयो, खानुभयो, हिँड्नुभयो, वार्तालाप गर्नुभयो, कोही बेला विवाद पनि गर्नुभयो। जब उहाँले यीशु मसीह क्रुसमा मर्नुभएको देख्नुभयो, मृतकबाट जी उठ्नुभएको देख्नुभयो, 40 दिनसम्म उहाँहरूको बिचमा रहे, उसले यो कुरो थाहा पाए कि जसलाई मैले मसिहा भनेको थिएँ, आउँछ भनिकन आशा गरेको थिएँ, उहाँ नै हुनुहुँदो रहेछ। अनि उहाँले एकचोटि यो पनि भन्नुभएको थियो, तपाईँ परमेश्वरको मसिहा हुनुहुन्छ, तपाईँ परमेश्वरको ख्रिस्ट हुनुहुन्छ। यीशु भनेको मतलब चाहिँ परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ। हामीहरू धेरै कुराबाट बाँच्न चाहन्छौँ या बाँच्नुपर्छ भनिकन हामीलाई थाहा पनि हुँदैन। कोही कोही बेला एकदमै भनौँ भनेदेखि आत्मिक रूपमा थाक्दा हुँदी, जीवनमा हरेस खाँदा हुँदी, आफ्नो पापदेखि गली गएका कारणले हामीहरूले आफूलाई भन्दछौँ कि I am tired, म थाकेको छु, मेरो लागि को छ होला? प्रभुको वचनले भन्नुहुन्छ, म तिम्रो साथमा छु। यहाँ भनेको छ नि, नडराउ, किनभनेदेखि तिमीहरूको लागि बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। तेस्रो कुरो Christ, God with us, Jesus, Emmanuel, God for us. Christ भनेको चाहिँ गड इन अस। बाइबलको नि एउटा बडो गजबको शिक्षा छ जो हामीहरूले आफ्नो जीवनमा अनुभव पनि गरेका छौँ। त्यो चाहिँ के भनेदेखि यीशु मसीहले हामीहरूलाई सुन्दर सुन्दर शिक्षा मात्र दिनु भएन, पहाडी उपदेश दिनुभयो, विभिन्न सुन्दर सुन्दर उखानहरू भन्नुभयो। यीशु मसीहले आइकन हामीहरूको बिचमा अन्धाहरूलाई आँखा दिनुभयो, लङ्गडाहरूलाई हिँड्ने बनाउनु भयो, दुई चारचोटि मरेका व्यक्तिहरूलाई उहाँले उठाउनु भयो, मानिसहरूलाई, हजारौँको मानिसहरूलाई उहाँले खुवाउनु भयो थोरै माछा र थोरै रोटीबाट। तर त्योभन्दा पनि ठुलो कुरो प्रभु यीशु मसीहले पुनरुत्थान भएपछि प्रतिज्ञा गर्नुभएको थियो। त्योभन्दा पनि पहिले उहाँले यूहन्नाद्वारा लेखिएको छ कि प्रतिज्ञा गर्नुभएको थियो कि म तिमीहरूको लागि एउटा सहायक पठाउनेछु। यीशु मसीह पवित्र आत्माको रूपमा हाम्रो बिचमा बास गर्नुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद धन्यवाद चढाउन चाहन्छौँ। उहाँले हामीलाई भन्नु भएन, अब तिमीहरू बाँचेका छौ, तिमीहरूले मुक्ति पाएका छौ, यो बाइबल हो, यो चर्चमा जानु, यहाँ दशांश दिनु, उहाँले भन्नु भएन। म तिमीहरूको साथमा छु मात्र भन्नु भएन, म तिमीहरूको पक्षमा छु मात्र उहाँले भन्नु भएन, तर उहाँले भन्नुभयो, I want to dwell in you. म तिम्रो जीवनमा पवित्र आत्माद्वारा बास गर्न आउनेछु। अनि बाइबलमा भनेको छ कि कुनै पनि व्यक्तिले पवित्र आत्मा बिना परमेश्वरलाई अब्बा पिता भन्न सक्दैनन्। त क्रिसमसको बेला मेरो भाइ बहिनीहरू, यी तीनवटा कुराहरू याद गर्नुभयो भनेदेखि तपाईँले रमाइलो गरिकन नाची नाची क्रिसमस मनाउनु भए पनि, तपाईँले घरमा बसेर हिजोको बासी भात खानु भए पनि, तपाईँको जीवनमा यी तीनवटा कुरा तपाईँले याद गर्नु। सबभन्दा पहिले कुरो, God is for us. परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, जो आज सतावटबाट, गरिबीबाट, लाचारबाट, बिमारी अवस्थाबाट गइरहनु भएको छ, तपाईँको पक्षमा प्रभु यीशु मसीह हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यति मात्र होइन, तपाईँलाई बचाउनको लागि परमेश्वर हाम्रो साथमा भइकन रहनुभयो। 2000 वर्ष अगाडि उहाँ इतिहासमा आउनुभयो। यो कुरो तपाईँ र हामीले बुझ्नुपर्छ मेरो भाइ बहिनीहरू। हामी कुनै मनगढन्त कथा, कुनै नदीको छेउमा एउटा ज्ञानी पुरुषले लेखेको एउटा मनगढन्त कथा, त्यसमा हाम्रो भरोसा छैन। पुरानो पुरानो कुराहरूमाथि हाम्रो भरोसा छैन। हामी त्यसमा भरोसा गर्दछौँ जो इतिहासमा घटेको थियो, किनकि अनन्तकालीय परमेश्वर हाम्रो बिचमा इतिहासमा आउनुभयो। त्यति मात्र होइन, उहाँले हामीलाई त्यसै छोड्नु भएन। पेन्टिकस्टको दिनमा पवित्र आत्माको शक्ति और सामर्थ्यसँग उहाँ आउनुभयो, चेलाहरूसँग बस्नुभयो, चेलाहरूका चेलाहरूसँग बस्नुभयो। अनि 2000 सालभन्दा पनि बेसी भयो। आज यदि तपाईँ प्रभु यीशु मसीहलाई साँचो रूपमा मुक्तिदाता र प्रभु भनिकन मान्नुभएको छ भनेदेखि तपाईँको हृदयमा पनि आज उहाँ हुनुहुन्छ। उहाँले नै तपाईँलाई अगुवाई गर्नुहुन्छ, उहाँले नै तपाईँलाई सहायता गर्नुहुन्छ, उहाँले नै तपाईँलाई चेतावनी दिनुहुन्छ, उहाँले नै तपाईँलाई खबरदारी दिनुहुन्छ, उहाँले नै तपाईँको जीवनमा प्रशस्त प्रशस्त आशिष ल्याइकन प्रभु यीशु मसीहको साक्षात उपस्थितिको अनुभूति तपाईँको जीवनमा ल्याउनुहुन्छ। त्यो तपाईँ र मैले अनुभव गरेको कुरा हुँ। यसकारण हर्ष र उल्लाससित हामी क्रिसमसलाई सायद नमनाउला, तर हर्ष र उत्साहको साथमा हामी यीशु मसीहको जन्मदिनलाई मानौँ र भनौँ कि प्रेज गड, परमेश्वरलाई स्तुति होस्, प्रशंसा होस्, किनकि म जस्तो मान्छेलाई प्रभु यीशु मसीह मान्छे भइकन आउनुभयो र मलाई बचाउनु भयो। परमेश्वरले हामी सबैजनालाई धेरै धेरै आशिष देऊन्। आमेन।